निर्वाचन आयोगले मतदाता नामावली संकलनका लागि अभियान सञ्चालन गर्दै आएको छ। आयोगले स्थानीय तहका पदाधिकारीहरूको पदावधि समाप्त हुन लागेको र कानुनी व्यवस्था बमोजिम समयमा नै निर्वाचन सम्पन्न गर्नुपर्ने भएकाले निर्वाचनको मिति घोषणा हुनु अगावै मतदाता नामावलीमा नाम दर्ता गराउन गएको मंसिर 17 गतेदेखि अभियान सञ्चालन गरेको हो। आयोगले हाल योग्यता पुगेका कोही पनि नेपाली नागरिक मताधिकारबाट वञ्चित हुन नपरोस् भनी नियमित रूपमा नामावली संकलनको पहुँचमा नरहेका 637वटा स्थानीय तहमा नामावली संकलन गर्ने अभियान सञ्चालन गरिरहेको छ। सरकारले अभियान सञ्चालन गर्दै गर्दा जनताले पाउने सेवा सुविधामा ध्यान दिन भने सकेको छैन, जसका कारण सेवाग्राही सास्ती भोग्न बाध्य छन्। सेवा लिन घण्टौंसम्म लाइन बस्नुपर्ने मात्र होइन, एउटै कामका लागि 2 देखि 3 दिनसम्म धाउनुपर्ने बाध्यता छ सेवाग्राहीलाई।
हामी 11 बजी पछाडि लाइन बसेका छौँ। क्यामेराको मनाउन उयो पोलमा हामी थियौँ। 11 बजीबाट यहाँसम्म आइपुग्यो। यति अहिले कति बज्यो? 3 बज्यो है। भने हाम्रो काम कहिले हुन्छ? हाम्रो एक त अब सुन्नमा आएछ, काम भ्याउँदैन भन्ने सुन्नमा आएछ। दिनभरि हाम्रो आफ्नो ड्युटी यसै वेस्ट भइसक्यो। अब फेरि भोलि हामी यहाँ धाएर आउनुपर्ने अवस्था छ। त्यसले गर्दा प्रहरी प्रशासन कार्यालयमा प्रहरी हुन्छ नि होइन, प्रहरी कहीँ पनि देखिएको छैन। प्रहरी भए पनि मुख दर्शक भएर बसिरहेछ। लाइन मिलाउने मभन्दा पछाडि 30 जना जति मान्छे थियो, अब अहिले हामी 4 जना छौँ। यी मान्छेहरू कहाँ गए? यो सिस्टम कहाँ पुग्यो? हाम्रो देशमा सिस्टम छैन। मन्त्रीज्यूहरूलाई भोटिङ कार्ड बनाएर भोट हालिदिएदेखि हुन्छ, उहाँहरूलाई केही मतलब छैन। यही भन्न चाहन्छु, जनताको गुनासो मन्त्रीज्यूहरूले सुनुन्।
म चाहिँ बिहान 9:30 बजे आएको थिएँ। 9:30 बजे आएर अहिलेसम्म पालो आएको छैन। यहाँ पालो मिचिराखेको छ। तपाईँको हामीभन्दा अगाडि देख्दै नदेखेको मान्छे 10-12 जनाले लाइन कटेर अगाडि गइसक्यो। अब यहाँनिर छिर्नलाई चाहिँ खोइ के हो, यहाँनिर अलि बुझ्न सकिएन, एकदम गाह्रो छ र अब एकदम कठिन भइरहेको छ अहिले छिर्नको लागि हामीलाई चाहिँ। अब हामीले देख्दै नदेख्ने मान्छेहरू अगाडि पुग्यो, तर हामी चाहिँ छिरेको छैनौँ। अब पछाडि लाइन यत्रो छ होइन, अब अलि गाह्रो छ यहाँनिर। अब यो खै आज पनि हुने हो कि नहुने हो। हिजो पनि लाइन बसेर गएको, अब 5 बजे बन्द हुन्छ भन्छ। अब यो अलि बुझ्न गाह्रो छ। अब व्यवस्था अलि भित्र अलि कर्मचारी थप्न पर्यो गर्नको लागि। अब बरु अलि 4 ठाउँ त छ भन्ने सुनेको थिएँ, बरु अलिकति धेरै नै राख्नु भए भए अलि हुन्थ्यो। कर्मचारी पुगेन यहाँ कामको लागि चाहिँ।
आयोगले 77वटै निर्वाचन कार्यालय र जिल्ला प्रशासन कार्यालयहरू तथा विभिन्न 40वटा इलाका प्रशासन कार्यालयबाट मतदाता नामावली संकलन गर्दै आएको छ। अभियानमा देशभर करिब 2300 कर्मचारी प्रत्यक्ष रूपमा परिचालित समेत गरिएको छ। तर सेवाग्राहीको माग अनुसार कर्मचारी पर्याप्त नहुँदा र स्रोत साधनको पनि कमी हुँदा काम समयमै हुन नसकेको सरकारी अधिकारीहरू बताउँछन्।
निर्वाचन आयोगले जुन अभियान सङ्कलन गर्यो र अभियान सङ्कलन गरिसकेपछि सबै पालिका र सबै निकाय तह तब्काबाट अब चाहिँ छुट्नु हुँदैन है, अब सङ्कलन गर्नुपर्छ है भन्ने किसिमको कुरा आइसकेपछि उहाँहरू अलिकति सक्रिय हुनुभयो। त्यस कारणले एकैचोटि त्यो हुँदाखेरि भिड भएको जस्तो देखिएको हो। तर अब हाम्रो प्रविधि छ, यसको सीमितता कस्तो छ भन्दाखेरि ल्याप्चे लगाउने, फोटो खिच्ने भएको हुनाले केही समय लाग्छ, केही समय लिन्छ। र पनि हामीले आएको मतदातालाई नफर्काउने गरी काम गरेको हुनाले उहाँहरू एकछिन लाइन लाग्दाखेरि चाहिँ लाइन लाग्न पर्यो कि भन्ने महसुस गर्नुभएको छ। तर जो मतदाताले हाम्रो सेवा लिएर फर्किनुहुन्छ नि, फर्किने बेलामा उहाँहरूले चाहिँ यहाँहरूले ठिक काम गर्नुभएको छ, राम्रो काम गर्नुभएको छ भनेर भन्नुहुन्छ।
मतदाता नामावली ऐन 2073 बमोजिम नामावली संकलन अभियानमा 16 वर्ष उमेर पूरा गरी नेपाली नागरिकता प्राप्त गरेका सबै नागरिकहरूको मतदाता नामावलीको विवरण संकलन कार्य हुनेछ। यस्तै आयोगले तोकेको मितिमा 18 वर्ष उमेर पूरा गरेका नागरिकहरूको पनि नाम मतदाता नामावलीमा समावेश गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनवार, काठमाडौँ।